दर्शकवृन्द, रविलाई पोखरा ल्याउँदा जिल्ला प्रहरी कार्यालय कास्कीको गेटबाट 7 जना पक्राउ भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा दर्शकवृन्द, यतिखेर तपाईँलाई देखाउँ यो दृश्य, तपाईँले देखिरहनु भएको दृश्य यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको हो, जहाँ रवि लामिछाने बीचको गाडीमा छन् भने उनले भित्रबाट बाहिर भएका पत्रकारहरूलाई हात हल्लाइरहेका छन् र उनका समर्थकलाई हात हल्लाइरहेका छन्। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्कीतर्फ लैजाँदै गर्दा जुन निषेधित क्षेत्र छ, निषेधित क्षेत्रभित्र गएर नाराबाजी गर्ने र हुलहुज्जत गर्ने 7 जनालाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्रिएर हिरासतमा राखेको छ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा कार्यालय बाहिर नाराबाजी गर्न लागेपछि 7 जना रासोपाका कार्यकर्ता पक्राउ परे। निषेधित क्षेत्रमा नाराबाजी गर्न लगाएपछि उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले हामीलाई जानकारी दिएका छन्। प्रशासनले प्रहरी कार्यालय रहेको गैरापाटन क्षेत्र र शहीद चोक आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। रवि लामिछाने जो दर्शकवृन्द पूर्व गृहमन्त्री पनि हुन्, उनको सुरक्षाका लागि प्रहरी र सरकारले भरपुर कडाई गरिरहेको छ। बुटवल सुप्रिम सहकारी ठगी प्रकरणमा बयान गराएर शुक्रबार रविलाई कास्की ल्याइयो। मङ्गलबार कास्कीबाट जहाजबाट भैरवा पुर्याइएका सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि सुप्रिम सहकारीको रकम हिनामिनामा पनि जोडिएको भन्दै बयान लिएको थियो। लामिछानेसँग 23 घण्टा लामो बयान लिएर दर्शकवृन्द पोखरा ल्याइएको छ। सुप्रिमबाट रवि लामिछानेले 2 करोड र जीबी राई सम्बद्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। पोखराको सूर्यदर्शन सहकारीमा रविको नाममा 1 करोड रुपियाँ गएको र त्यो पछि गोर्खा मिडियाकै नाममा मिलान गराइएको प्रतिवेदनमा छ। सूर्यदर्शनबाट गोर्खा मिडियामा झन्डै 5 करोड रुपियाँ गएको देखिन्छ।